यिनीहरूलाई अब च्यापै पाता फर्काएर थुनेर एउटा हिटलर चाहिएको छ देशमा। छानबिन गर्नै पर्छ, छानबिन गर्नै पर्छ यिनीहरूको लागि।
शासन थियो। पञ्चायतकालमा कल्पना या मनमा पनि राजाको बारेमा कुनै टिप्पणी गर्दा पुलिसले समातेर मार्ला कि भन्ने डर लाग्थ्यो। अहिले त्यही पञ्चायतका अवशेषहरू, वंशतन्त्रका अवशेषहरू सडकमा निस्केर गणतन्त्र मुर्दाबाद भनिरहेको छन्, सङ्घीयता मुर्दाबाद भनिरहेको छन्, धर्मनिरपेक्षता मुर्दाबाद भनिरहेको छन्। शहीदको बलिदानले गणतन्त्र प्राप्त भएको हो। जसले गणतन्त्रको मुर्दाबाद भन्छ त्यसले शहीदको मुर्दाबाद भनेको हो। शहीदको मुर्दाबाद भन्नेहरू नेपालको इतिहासका मुर्दाहरू हुन्। त्यो मुर्दाको विरुद्धमा लड्नुपर्छ।
यो राजावादी राष्ट्रवादी भनेको मेरो लागि गौरव हो, संसारको लागि गौरव हो। The royal अहिले पनि युरोपियन मुलुकहरूमा अघिल्पट्टि royal British army, royal navy, royal मान्छे गौरव गर्छ।
कार्यक्रमका सभापति आदरणीय मित्र पासाङ, मान्यजन मित्रहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी साथीहरू, भाइ बहिनीहरू, संयोगवश या सौभाग्यवश गोर्खाको यो शहीद भूमिमा उपस्थित हुने अवसर प्राप्त भयो। यसको निम्ति मलाई निम्ता गर्ने आयोजक साथीहरूप्रति म कृतज्ञ छु। म उहाँहरूलाई धन्यवाद दिन्छु। संजोगले या सौभाग्यले भनौँ, मेरो छेउमा सेते रम्तेल बस्नुभएको थियो। सेते रम्तेल दिलबहादुर रम्तेलको बा हुनुहुन्छ। उमेर उहाँ 81 वर्ष भएछ। एक वर्षले उहाँ मेरो दाजु हुनुहुँदो रहेछ। सँगै बसेको हुनाले हामीले टुक्रा टाक्री कुरा गरिरह्यौँ। कुरा गरिरहेको बेला मैले उहाँको आँखा हेरिरहेँ। उहाँको आँखामा बडो बिछट्टको भाव थियो। त्यसमा कति दुःख थियो, कति गौरव थियो, त्यो म भन्न सक्दिनँ। म कवि भएको भए उहाँको छेउमा बसेर उहाँको दिलको चोटको बारे एउटा राम्रो कविता लेख्थेँ। म कवि नभएकोले त्यो कविता गुम्यो। शरीरमा लागेको चोट ढिलो छिटो निको हुन्छ, हृदयमा लागेको चोट कहिल्यै पनि निको हुँदैन। त्यसमा पनि बाल्यकालमै मरेका अथवा मारिएका आफ्ना सन्तानहरूले मनमा छोडेर गएको चोट त्यो कहिले पनि निको हुँदैन। उहाँको छेउमा बसिरहँदा मैले त्यो चोटको सम्झना गरिरहेँ। त्यसले दिलबहादुर रम्तेलको बलिदानको मूल्य छ। त्यो बलिदानले उहाँका आफन्तहरूको जन्म लागेको जुन चोट छ त्यसको मूल्य छ। आज यहाँ उपस्थित हुनुभएका शहीदका आफन्तजन सबैप्रति म शिर निहुराउँछु। उहाँहरूको चोट हामीले महसुस गर्नुपर्छ। त्यसको मूल्य छ, त्यो बलिदानको मूल्य छ। त्यो बलिदानको मूल्य चुकाउनको लागि हामीले गणतन्त्रलाई सही ढङ्गले संस्थापन गर्नुपर्छ। यो देशका विपन्नहरू, गरिबहरू, हेपिएकाहरू, दबिएकाहरूलाई धुलोबाट उठाउनुपर्छ। तिनको विवेकलाई उठाउनुपर्छ, तिनलाई अधिकार सम्पन्न गराउनुपर्छ र तिनको अगाडि हामीले शिर झुकाउनुपर्छ। जनयुद्धकालमा देशका विभिन्न भागमा घुम्ने अवसर प्राप्त भएको थियो। ठाउँ ठाउँमा शहीदद्वारहरू खडा गरिएका हुन्थे, शहीद स्मारकहरू खडा गरिएका हुन्थे। राजनीति गाउँबाट काठमाडौँ पस्यो, नेता काठमाडौँबाट सिंहदरबार पस्यो। पछि गाउँमा डुल्दाखेरि गाउँमा बनेका जे जे जति तपाईँको ती स्वागतद्वारहरू थिए, ती जे जति शहीद स्मारकहरू थिए, तिनको कहीँ पनि संरक्षण गरिएन। अहिले ती कहीँ पनि छैन। स्थानीय सरकारले कमसेकम यो ठाउँमा शहीद दिलबहादुर रम्तेलको नाममा स्मारक निर्माण गरेको छ। बिहान हामीले शहीद र बेपत्ताहरूका नामका सूची हामीले पढ्यौँ। एउटै जिल्लामा 10 वर्षको जनयुद्धमा त्यति धेरै नागरिकहरू मारिनु, त्यति धेरै नागरिकहरू बेपत्ता हुनु, त्यो कुनै ठट्टा होइन। त्यसको निम्ति महान उद्देश्यको निम्ति लडेर शहादत प्राप्त गरेका जे जति नागरिकहरू छन् तिनका मातापिताहरू र यो जिल्लाका निवासीहरूले त्यसप्रति गौरव अनुभव गर्नुपर्छ। स्थानीय सरकारले धेरै असल काम गरेको छ। यो कामलाई देशको सबै भागमा फिजाउनुपर्छ। शहीदहरू जो मारिएका थिए तिनको इतिहास खोजिनुपर्छ, तिनको नाममा स्मारक बनाइनुपर्छ, स्मृति पार्कहरू बनाइनुपर्छ, तिनलाई श्रद्धाले सम्झिनुपर्छ। म त पञ्चायत कालमा हुर्केँ। पञ्चायत राजाको शासन थियो। पञ्चायत कालमा कल्पना या मनमा पनि राजाको बारेमा कुनै टिप्पणी गर्दा पुलिसले समातेर मार्ला कि भन्ने डर लाग्थ्यो। अहिले त्यही पञ्चायतका अवशेषहरू, वंशतन्त्रका अवशेषहरू सडकमा निस्केर गणतन्त्र मुर्दाबाद भनिरहेको छन्, सङ्घीयता मुर्दाबाद भनिरहेको छन्, धर्मनिरपेक्षता मुर्दाबाद भनिरहेको छन्। शहीदको बलिदानले गणतन्त्र प्राप्त भएको हो। जसले गणतन्त्रको मुर्दाबाद भन्छ त्यसले शहीदको मुर्दाबाद भनेको हो। शहीदको मुर्दाबाद भन्नेहरू नेपालको इतिहासका मुर्दाहरू हुन्। त्यो मुर्दाको विरुद्धमा लड्नुपर्छ।
यो राजावादी राष्ट्रवादी भनेको मेरो लागि गौरव हो, संसारको लागि गौरव हो। The royal अहिले पनि युरोपियन मुलुकहरूमा अघिल्लोपट्टि royal British army, royal navy, royal मान्छे गौरव गर्छ। मैले शाही नेपाली सेना लेख्दा मैले गौरव गर्थेँ। त्यही शाही नेपाल 22 कस्तो थियो, अहिले शाही हटाएपछि के भयो, कसाईहरूले के गरे? माफ दिनुहोस्, कसाई भन्नाले मैले त्यो जातिलाई मैले गरेको होइन, यी फडाहरूको मैले गरेको हुँ। र अब मैले यहाँनिर के भन्छु, सबैभन्दा पहिला केपी शर्मा ओली, म प्रधानमन्त्री छोडिदिनँ यसमा। यो केपी शर्मा ओलीले हरेक महिनाको एकचोटि आर्टिकल लेख्दाखेरि यो अस्तिको फागुन 5 गतेदेखि सबैलाई प्रिय छोराछोरी, यो कान्तिपुरको मैले तपाईँ प्रिन्ट गरेर लिएर आएको छु। हेर्नुहोस्, यो केपी ओलीको उदण्डता, केपीका कति छन् छोराछोरी, कति पाछ केपीले छोराछोरी? यो छोराछोरी भनेको कान्तिपुरको सम्पादक त्यो सिनुया हो कि यसका एमालेका छाउराहरू हुन् कि हामी हौँ?
यतातिर सर, यतातिर पनि हेरिदिएको।
यो केपी शर्मा ओलीले जनताको अगाडि पत्रिकामा प्रिय छोराछोरी, यिनले प्रिय दाजुभाइ दिदीबहिनी लेख्न सक्दैनन्। हेर्नुहोस्, यो मान्छेलाई हिटलर हुने मन छ, यो मान्छेलाई यो देशको तपाईँको हुने भए पोलपोट हुने मन छ। यिनको तरिका हेर्नुहोस्, यिनका लवाइ खवाइ हेर्नुहोस्, यिनले आम माफी माग्नुपर्छ। जुन कान्तिपुर पत्रिकाले प्रिय छोरा, यी भन्दा जेठा नेपालमा छैन,
सर पोडियमबाटै देखाइदिनुहोस् न, पोडियमबाटै।
यो यी भन्दा जेठा नेपालमा कोही पनि छैन।
साउन्ड आयो।
र अरू यिनका छोराछोरी कति छन्, कति जन्माएका छन्, नाम भन्नु केपी ओली। एउटा अपमान हो। अहिले यिनको श्रीमतीलाई फर्स्ट लेडी भन्नु भनेर पार्टीभित्र उद्धि छ। फर्स्ट लेडी हेर्नुहोस्, अहिले तपाईँको सामाजिक सञ्जालमा केपीकी श्रीमतीलाई फर्स्ट लेडी लेखिएको छ। एमालेका तपाईँका छाउरा छाउरीहरूले फर्स्ट लेडी भनेको सधैँभरि राज्य प्रमुखको हुन्छ, प्रेसिडेन्टको श्रीमतीको हुन्छ, राजाको श्रीमती हुन्छ, यदि बाहिर रानीको हुन्छ बाहिर गयो भने। अहिले एमालेको 8-10 लाखले हरेक दिन बिहान उसको जय मनाउनै पर्छ, केपी बा जिन्दाबाद लेख्नै पर्छ। अहिले टिकटकले गएर प्रधानमन्त्री कार्यालयमा तेरो केपी भनेर तपाईँले देखिरहनु भएको छ टिकटकमा। हेर्नुहोस्, लुक एट this. यस्तो एउटा तमिज नभएको, एउटा तपाईँको स्तर नभएको व्यक्ति, यो एमाले हेरोस्, केपीले हेरोस्, हेरौँ यो तिनका छोराछोरी भन्ने सम्बोधन गर्ने के यो लुई 14 हो फ्रान्सको, के पोलपोट हो उसको कम्बोडियाको? केपी ओली भनेको को हो? यिनको योग्यता के हो? 14 वर्ष पहिला हली 14 वर्ष जेल गरेर मान्छे मारेर हत्या गरेर ज्यान मारेर, त्यसपछि लाखराजु गएर राजावादी भए, दामोदर शमशेरको तपाईँको सिआइडी भएर बस्या त कति आइरहेको छ, राजावादी भए। हुँदा हुँदा महाकाली बेचेपछि यिनले अहिले यहाँ पुगेर जुन अहिले यिनले बदमासी गरिरहेका छन्, यसमा प्रधानमन्त्री म जोड्दिनँ, एउटा व्यक्तिको नैतिकता हुनै पर्छ। मित्रहरू हेर्नुहोस्, यहाँनिर हरेक यो कान्तिपुरको सम्पादक र सिरिया भन्ने कैलाशजी, तपाईँहरूले हेर्नुहोस्, एउटा रवि लामिछानेलाई लखट्यो भनेर अहिले जे जे मन लाग्यो त्यही त्यही छाप्ने सम्पादक धर्म यही हुन्छ के? हामी केपीको छोराछोरी हौँ? तपाईँ केपीको छोराछोरी हो? यो मात लागेपछि उसलाई बा भन्नुपर्ने, सबैले हेर्नुहोस् त, श्रीमतीलाई चाहिँ फर्स्ट लेडी भन्नुपर्ने।
म घोर विरोध गर्छु र यो भएको हुनाले यस्ता व्यक्तिहरू मासिनुपर्छ। र आम जनताहरू, आम मित्रहरू, म के भन्छु भने यो देशमा तीनजना पात्रहरू, नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा र यसका श्रीमती, केपी ओली र यिनका हनुमान र प्रचण्ड र यिनका हनुमानले देश खाए, यो देश लुटे, जनताहरू मरिरहेको छन्। तपाईँ अहिले एयरपोर्ट जानुहोस्, रोएर रो आवासी कति हुन्छ त्यहाँ, यिनीहरूले कति भ्रष्टाचार गरेका छन् हेर्नुहोस्। यिनीहरूलाई अब च्यापै पाता फर्काएर थुनेर एउटा हिटलर चाहिएको छ देशमा। छानबिन गर्नै पर्छ, छानबिन गर्नै पर्छ यिनीहरूको लागि। यिनीहरूले यति मारेका छन्, यति मारेका छन्, यति मारेका छन्। र यो तपाईँहरूलाई थाहा छ होइन, यो नेपाली काङ्ग्रेसले गरेको भुटानी शरणार्थी बेचेको काण्ड। एउटा भुटानी शरणार्थी व्यक्ति, एउटा महिला, दुईटा महिला जोगाउन नेपाली काङ्ग्रेसका पार्टीले सत्ता सुम्पेको छ, कहिले प्रचण्डलाई, कहिले केपी ओलीलाई। यति नामर्द नेपाली काङ्ग्रेस, तिमीहरूले राजा फालेर, व्यवस्था फालेर 46को 47को संविधान फाल्ने गिरिजा प्रसाद कोइराला र काङ्ग्रेस टोलीहरू, तिमीहरूलाई पाप लाग्छ। राजा महेन्द्र र राजा वीरेन्द्र ज्ञानेन्द्र फसे नेपाली यो कम्युनिस्टहरूलाई तपाईँले विश्वास गर्दा नेपाली काङ्ग्रेस डुब्दैछ, मर्दैछ। यो दुईटा कम्युनिस्टहरूलाई बोक्दाखेरि हेर्नुहोस्, यसले भुटानी शरणार्थीमा कसले खाएको छ थाहा छ नि तपाईँहरूलाई। यस्ता पात्र अहिले मन्त्री भएर झन्डा हल्लाएर यिनलाई के गरे भन्ने कुरा हामीलाई जसले समाउन गए प्रत्यक्ष ब्रिफिङ गरिएको छ। कहाँ जसले समाउन गए पुलिसका उच्च अधिकृतहरूले। हेर्नुहोस् त्यो के हो, त्यो बोल्दिने के अरे तिनको नाम के शाह होइन, बेचन के हो, बेचन झा। बेचन झाले बोलेपछि यी पात्रहरू समाउने भए 24 घन्टाभित्र। रवि लामिछानेले मन्त्रीलाई के अरे आइजीलाई समाउन आदेश दिएको हुन्छ। ती पात्रले कुरा लगाइदिन्छ त्यहाँ बालुवाटारको दरबारमा। त्यहाँबाट भागेर उहाँ चाहिँ तपाईँको त्यो गरिसकेपछि उसले टेर्दैन, नटेरेपछि त्यो अर्को सिआइबीको एआइजीलाई नै तपाईँको आदेश दिन्छ गृहमन्त्रीले। सिआइबी त्यहाँ पुग्दाखेरि त्यहाँबाट भागेर उहाँ पुगिसकेका हुन्छ। के अरे यो भैँसेपाटी, भैँसेपाटी पुग्दाखेरि बालुवाटार पुगिसकेका हुन्छ। के अरे यो भक्तपुरको के अरे यो ओलीको बस्ने ठाउँ बालकोट, त्यहाँ पुगेर लम्पतार परेर तँलाई पनि खान्छ मलाई पनि खान्छ भनेर। हेर्नुहोस् यो ब्रिफिङ हामी 20-30 जना व्यक्तिको अगाडि प्रत्यक्ष ब्रिफिङ हामीले सुनेका छौँ। के पनि होइन यो, खोइ त यो एमालेलाई केपीले सोधेको थियो, काङ्ग्रेसलाई देउबा देउबीले सोधेको थियो भन्दा यी सब तपाईँका 21 बेसिकका के अरे 21औं शताब्दीका तपाईँका दासहरू, एमालेमा जति छन् दास, केपी बाकी जय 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 आमा की जय, काङ्ग्रेसमा दादा के अरे शेरबहादुर दाईको जय जय जय। अब प्रचण्डको कुरै भन्दाखेरि हेर्नुहोस् यसरी यो सरकार बनेर परिवर्तन भएर अहिले दुईटा पात्रहरू, केपीलाई जनताले देख्न चाहँदैन, एमालेलाई म भन्छु अर्को कोही ल्याएर राख्नुहोस्, एउटा बरु स्याललाई ल्याएर राख्नुहोस्। हेर्नुहोस् केपी ओलीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ, अर्की त्यो परराष्ट्र मन्त्रीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ। यो भनेको देशको लागि एउटा लो मोराल हो। यो देशले नमागेका पात्रहरूले यसरी नदेखिनुहोस् तपाईँको सरकारमा, यो दुर्भाग्य हो। अब यस्ता कुराहरू धेरै छन्। हेर्नुहोस् टेरामिक्स यति मारेको छ यो सञ्चार मन्त्रालयले। अब त्यसपछि गएर यो वाइट बडी अनि यो कुलमान हटाउन लागिरहेछ अहिले। यो विशेश्वरको छोरालाई पैसा चाहियो रे शासनको भन्नेलाई आजै तपाईँको लेखेको छ पत्रिकामा अध्यक्ष लड्नलाई। अनि त्यो अहिलेको चाहिँ त्यो मन्त्री छ के खड्का हो त्यो त लैनचौरको पैसा नतिर्ने अर्को त्यो कस्तो तपाईँको हेर्नुहोस् जलविद्युत माफियालाई डाँकाहरूले नि तपाईँको मन्त्री चलाउने। हेर्नुहोस् अब कुलमानलाई हटाउनु पर्ने, अब यो के आइरहेको छ यो देउवालाई हेर्नुहोस् त। अब यी कुराहरू अब यो सेरे देउवाको ज्वाइँ 74 नम्बरको तपाईँको एउटा अधिकृत के कुँवरलाई ज्वाइँ सादा एक नम्बर लिएर डिआइजी भनेर तपाईँलाई थाहा छैन। ए सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू तपाईँहरू के हेर्नुहुन्छ, के को तपाईँ चाहिँ घेरेर बस्नुहुन्छ यस्ता बदमासहरूलाई किन घेर्नुहुन्छ तपाईँहरू, किन सुरक्षा दिनुहुन्छ? खोइ न्याय? सेरे देउबा र भानु देउबाको तपाईँको ज्वाइँलाई 74 नम्बरबाट 1 नम्बरमा डिआइजी बनाउनु।
Look at this. यस्तो यो तपाईँको अवस्थामा हामी दास भएर यिनीहरूलाई घेरेर सयौं सशस्त्र प्रहरी, सयौं तपाईँको जनपद प्रहरीले हुँदा हुँदा सेनाले समेत सलामी दिएर राखेको हामी धिक्कार छ। हाम्रो युनिफर्म यो दासको तपाईँको यो पहिला पहिला जङ्गी कैदीलाई कालो तपाईँको लुगा लाएर राखिन्थ्यो, यो जङ्गी कैदीले लाएको। हामी यो देउबा ओली र तपाईँको प्रचण्डका जङ्गी कैदी भएका छौँ, हामी दास भएका छौँ। यति हो। अब यो अरू कति यो अब यो तपाईँको महाकाली सन्धि सीमा मिचाई काङ्ग्रेसको छोडिदिनुहोस्। अब एमालेको सुन्नुहोस् है, यो भुटानी शरणार्थीलाई अगाडि बढाउने योजना हाम्रो ओलीजीको त्यतिखेर गृह सचिव छन्, अहिले अखितारमा बसेका छन्। अनि बादल हो कि असिना पानी यी सबै मिलेर गरे हो नि त। सरकार ढलेर यिनीहरूले बजाउन नपाएर अर्को हातमा पुग्यो होइन यो। हेर्नुहोस्, त्यसपछि गिरिबन्धुको हेर्नुहोस् त, यहाँ अदालतले आदेश दिँदा दिँदै अस्ति चाहिँ भूमि अध्यादेश लिएर आउँछ भाइ, यो केपी शर्मा ओलीलाई जमिन देख्नै हुन्न, जल देख्नै हुन्न। अनि पटक पटक मैले भ्रष्टाचार गरेको छैन भनेर भन्नुपर्छ नखानीले। हुँदा हुँदा श्रीमतीलाई जो देखाएको छ यार, मेरा श्रीमान गाईले धोएको एकदम चाहिँ पञ्चरामृतले पोखालेको हुनुहुन्छ भनेर लेखाएर जनताले, आम जनताले भन्छ भ्रष्टाचारी। अनि आफूले मैले घुस खाएको छैन, मैले घुस खाएको छैन, भ्रष्टाचार गर्दिनँ। अनि श्रीमती लगाएर हेर्नुहोस् त, तपाईँ श्रीखण्ड हुनुहुन्छ भने बास्ना त्यत्तिकै आउँछ। तपाईँ श्रीखण्ड हुनुहुन्छ भने म किन तपाईँको चाहिँ भनेर हिँडिराख्नुपर्छ? जसको मनमा कालो छ, जो अपराधी छ, त्यसलाई कुरो बोलिरहनुपर्छ, बकबकाइरहनुपर्छ। हेर्नुहोस्, अब यो पाथिभराको केबल कार यो छोडिदिनुहोस्। अब वाइट बडीमा अन्तिम किस्ता तिर्ने एमाले हो। अहिले केपी ओलीका तपाईँका दौडाहरू पूर्व पश्चिम घुमेका छन्, के भनेको छन्? वाइट बडी भनेको यस्तो यो बोलिदिनु, गिरिबन्धुमा यो बोलिदिनु, अब त्यो यस्तो यस्तो बोलिदिनु भएर अहिले एमालेको चाहिँ तपाईँको जरोड किला के के भन्ने कार्यक्रममा अहिले यो चाहिँ पठाइरहेको छ। यो प्रदीप के भन्ने त्यो परराष्ट्र मन्त्री पूर्व पुगेको मलाई थाहा छ नि त,